प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले प्रधानमन्त्री शेरबहादुर देउवालाई बैठकमा अनुपस्थित हुनुको कारण सोध्ने निर्णय गरेको छ। समितिले एसपीपी र अमेरिका भ्रमणबारे छलफल गर्न बोलाए पनि प्रधानमन्त्री देउवा अनुपस्थित भएपछि स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। संसदीय समितिमा प्रधानमन्त्री अनुपस्थित हुनु लोकतान्त्रिक तथा संसदीय प्रणाली प्रतिकूल भएकाले ध्यानाकर्षण गराउने निर्णय समितिले गरेको हो।
अमेरिका भ्रमणको कार्यसूची बारे छलफल र जानकारीका लागि सम्माननीय प्रधानमन्त्रीलाई आमन्त्रण गरिएकोमा उहाँले अन्तिम क्षणमा सचिवालय मार्फत समितिलाई उपस्थित नहुने जानकारी गराउनुभयो। प्रधानमन्त्री बैठकमा आउन नसक्नका कारण जानकारी गराउन ध्यान आकर्षण गर्ने निर्णय गर्यो।
कंग्रेस र माओवादी सदस्यहरूले भने कार्यव्यस्तताका कारण प्रधानमन्त्री देउवा अनुपस्थित हुँदा पनि ध्यानाकर्षण सोध्ने निर्णय गरिएको भन्दै आपत्ति प्रकट गरेका छन्।
प्रधानमन्त्रीज्यूबाट कार्यालयबाट अन्तिम घडीमा नआउने जानकारी आयो भनिसकेपछि, जानकारी आइसकेपछि त आज उपस्थित हुन सक्दिनँ भन्ने जानकारी हो नि त, त्यसलाई त सकारात्मक लिनु पर्यो नि।
मैले नोट अफ डिसेन्ट राम्रोसँग लेखेको थिएँ। नोट अफ डिसेन्ट लेख्दाखेरि मैले के भनेको थिएँ भनेदेखि प्रष्टसँग अहिले प्रधानमन्त्रीज्यूलाई यहाँ बोलाइराख्न आवश्यक छैन।
प्रधानमन्त्री नआएपछि आजको बैठकमा सत्तापक्ष र प्रतिपक्षबीच बाजाबाज भएको थियो।
प्रधानमन्त्रीज्यूले न।
कर्तव्य पालना दायित्व हो, त्यो संविधानबाट निर्धारित दायित्व हो, संसदीय नियमावलीबाट निर्धारित दायित्व हो। उहाँले गर्ने कामको कुरा उहाँकै मुखले भन्नुपर्छ। यहाँ त्यो कसैले त्यो भन्ने र यहाँ समितिलाई हुँदैन, त्यो उहाँको ध्यान आकर्षण गराउनै पर्छ र उहाँले अर्को बैठकमा आउनै पर्छ। यो उहाँको राज्यप्रतिको कर्तव्य हो। प्रधानमन्त्री को होला, आज शेरबहादुर देउवाजी हुनुहुन्छ सम्मान्य प्रधानमन्त्री, भोलि अर्को होला, हिजो को थियो, तर यो प्रणाली बिगार्ने भत्काउने कुराहरू यो उचित हुँदैन।
सम्माननीय प्रधानमन्त्रीज्यू आएर दुई हरफ बोलिदिएको भए ढुक्क हुन्थ्यो। अब स्पष्ट भनेको छ सरकारले त हामी नगर्ने नै हो, त रोस्टमबाट बोलेर मात्रै भएन नि। त्यो एसपिपीकै प्रावधान अनुसार पत्रचार गरिदिए के हुन्छ? के रोकेको छ केले? एसपिपीको प्रावधानमा त हामीले नगर्ने भए त सकिने भन्ने छ नि त। र पनि यति काम पनि हामी गर्न सकिराखेका छैनौँ। त्यसो भएको हुनाले आजको यो हाम्रो समितिले त्यो पत्र लेख्ने निर्देशन चाहिँ गर्दाखेरि के हुन्छ?
बैठकमा एमाले सांसदहरूले भने संसदले चाहेमा राष्ट्रपतिलाई समेत बोलाउन सक्ने तर्क गरेका थिए।
के भने मेरो अनुरोध के छ भने यस्तो यस्तो विषयमा।